अधिकार आयोगलाई घेराबन्दी गर्छन्, तर्साउँछन्, धम्काउँछन्, हाम्रा खुकुरीमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकमा खिया लागेको छैन भन्छन्, हाम्रो बन्दुकको कारतुस ओसिएको छैन, चल्छ अहिले पनि भन्छन्, हाम्रा हात टिगर थिच्न नसक्ने भएका छैनन् भन्न सक्छन्, हाम्रा पाखुरा लाठी चलाउन नसक्ने भएका छैनन्, खुट्टा याद राख्नु भन्न सक्छन्। यो हुँदैन भन्न सक्दैन। त्यसकारण हाम्रो एलायन्स आफैमा मानव अधिकारप्रति समर्पित, इमान्दार, समर्पित र बोल्ड हुनुपर्छ, साहसी, मानव अधिकारका निम्ति उभिन सक्ने, बोल्न सक्ने, त्यसको रक्षाका निम्ति लड्न सक्ने त्यो हुनुपर्छ। एक्लै भयो भने, थोरै भयो भने फाँसी दिन्छ। 97 सालमा किन फाँसी दिएको भन्दा थोरै भए, चारजना हिँड्ने, गोली ठोके। 7 सालमा किन राणाले छोड्नु पर्यो भन्दा ती चारजना नभएर त्यहाँ त हजारौँ मान्छे उठे। जब हजारौँ उठ्छ, फाँसी दिने कुरा छोडेर आफै बाटा लाग्दो रहेछ। त्यसो कारण हामी पनि कमजोर भयौँ, एक्लै भयौँ, थोरै भयौँ भने ढुङ्गा पनि हान्न सक्छन्, लाठी पनि हान्न सक्छन्, मुड्की पनि हाल्न सक्छन्, तेरा च्यापु भन्छन्, तेरा बङ्गारा भन्छन्, तेरो टाउको भन्छन्, तेरा हात बाँधिदिन्छु, तेरा खुट्टा बाँधिदिन्छु, तेरो ज्यान लिन्छु। बन्दुक खिएको छैन। बन्दुक खिएको छैन भनेको बन्दुक देखाउँछु भने होइन, बन्दुक खिएको छैन भने के?
ज्ञानुको बहिनी ज्ञानबहादुर कोइराला।
तरिकाले आयो भने केही बिग्रिँदैन, राम्रै हो है।
मृत्युदण्डै दिइसकेपछि करेक्सन गर्ने, त्यसलाई सच्याउने कुनै ठाउँ छैन। त्यसकारण हामी स्थायी रूपमा, हामी नेपालीहरू, बुद्ध जन्मेको देशका बासिन्दाहरू, यहाँका नागरिकहरू कहिल्यै पनि मृत्युदण्डको पक्षमा कुनै आवेश उत्तेजनामा जानै हुँदैन भन्ने मेरो एकदम दृढ मत हो। कहिल्यै मृत्युदण्डको पक्षमा जानु हुँदैन। तर कतिवटा देशले त मृत्युदण्ड दिएकै दिएकै छ। संयुक्त राष्ट्रसङ्घको मानवाधिकार डिक्लेरेसनले कुनै प्रकारको विभेद हुँदैन भन्छ।